ओम शान्ति। गुड मर्निङ बाबा। आज बाबाको 2077 साल जेठ 17 गते शनिबार, तदनुसार 23/5 सन् 2020 को बाबाको साकार महावाक्य रहेको छ। सर्वशक्तिमान बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानका पोइन्टहरूलाई स्मृतिमा राख्यौ भने, मिठे बच्चे, ज्ञानका पोइन्टहरूलाई स्मृतिमा राख्यौ भने खुसी हुन्छ। तिमी अहिले स्वर्गको द्वारमा उभिएका छौ। तिमी अहिले स्वर्गको द्वारमा उभिएका छौ। बाबाले मुक्ति जीवन मुक्तिको मार्ग, बाबाले मुक्ति जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ। मिठे बच्चे, ज्ञानका पोइन्टहरूलाई स्मृतिमा राख्यौ भने खुसी हुन्छ। तिमी अहिले स्वर्गको द्वारमा उभिएका छौ। बाबाले मुक्ति जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ। आजको प्रश्न रहेको छ, आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि, आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि कुन चाहिँ अटेन्सन अवश्य राख्नु छ? आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि कुन चाहिँ अटेन्सन अवश्य राख्नु छ? बाबा उत्तर बताउनुहुन्छ, अटेन्सन रहोस् मनसा वाचा कर्मणा कसैलाई पनि दुःख त दिइन। आफ्नो स्वभाव धेरै फर्स्ट क्लास, आफ्नो स्वभाव धेरै फर्स्ट क्लास मिठो हुनुपर्छ। मायाले नाक कानमा पक्रेर, मायाले नाक कानमा पक्रेर यस्तो कुनै कर्तव्य नगराइदियोस्, यस्तो कुनै कर्तव्य नगराइदियोस् जसबाट कसैलाई दुःख मिलोस्, जसबाट कसैलाई दुःख मिलोस्। यदि दुःख दियौ भने यदि दुःख दियौ भने धेरै पश्चाताप गर्नुपर्नेछ। रजिस्टर खराब हुन्छ। बाबा उत्तर बताउनुभयो, अटेन्सन रहोस् मनसा वाचा कर्मणा, कसैलाई पनि दुःख त दिइन। आफ्नो स्वभाव धेरै फर्स्ट क्लास मिठो हुनुपर्छ। मायाले नाक कानमा पक्रेर यस्तो कुनै कर्तव्य नगराइदियोस् जसबाट कसैलाई दुःख मिलोस्। यदि दुःख दियौ भने धेरै पश्चाताप गर्नुपर्नेछ, रजिस्टर खराब हुन्छ। गीत छ, नयनहीनको राह दिखाऊ प्रभु। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मार्ग धेरै सहज सम्झाइन्छ, फेरि पनि बच्चाहरूले ठक्कर खाइरहन्छन्। यहाँ बस्दा सम्झन्छन् हामीलाई बाबाले पढाइरहनु भएको छ, पढाइरहनुहुन्छ, शान्तिधाम जाने मार्ग बताउनुहुन्छ, धेरै सहज छ। बाबा भन्नुहुन्छ दिन रात जति हुन सक्छ यादमा रहने गर। उनीहरूको भक्ति मार्गको यात्रा गोडाको हुन्छ, धेरै धक्का खानुपर्छ। यहाँ तिमी बसेर पनि यादको यात्रामा छौ। यो पनि बाबाले सम्झाउनु भएको छ, दैवी गुण धारण गर्नु छ, शैतानी अवगुणहरूलाई समाप्त गर्दै जाऊ, कुनै पनि शैतानी काम नगर, यसबाट विकर्म बन्छ। बाबा आउनुभएको हो नै तिमी बच्चाहरूलाई सदा खुसी बनाउन। कुनै बादशाहको बच्चा छ भने ऊ पितालाई र राजाईलाई देखेर खुसी हुन्छ नि। हुन त राजाई हुन्छ, तर फेरि पनि शरीरको रोग आदि त हुन्छ नै। यहाँ तिमी बच्चाहरूलाई निश्चय छ शिव बाबा आउनुभएको छ, उहाँले हामीलाई पढाइरहनु भएको छ। फेरि हामी स्वर्गमा गएर राजाई गर्छौँ, त्यहाँ कुनै प्रकारको दुःख हुँदैन। तिम्रो बुद्धिमा रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान छ। यो ज्ञान अरू कोही मनुष्य मात्रको बुद्धिमा छैन। तिमी बच्चाहरूले पनि अहिले सम्झन्छौ, पहिला हामीमा ज्ञान थिएन, बाबालाई हामीले जान्दैनथ्यौँ। मानिसहरूले भक्तिलाई धेरै उत्तम सम्झन्छन्, अनेक प्रकारको भक्ति गर्छन्। ती सबै हुन् स्थूल कुरा, सूक्ष्म कुरा केही पनि छँदै छैन। अहिले अमरनाथको यात्रामा स्थूल रूपमा जान्छन् नि, त्यहाँ पनि छ उहाँको स्वरूप लिङ्ग। कसको पास जान्छौ मनुष्यहरूले केही पनि जानेका छैनन्। अहिले तिमी बच्चाहरू कहीँ पनि धक्का खान जाँदैनौ, तिमीले जानेका छौ हामीले पढ्छौ नै नयाँ दुनियाँको लागि। जहाँ यो वेद शास्त्र आदि हुँदैन, सतयुगमा भक्ति हुँदैन, त्यहाँ हुन्छ नि सुख। जहाँ भक्ति हुन्छ त्यहाँ दुःख हुन्छ। यो गोलाको चित्र धेरै राम्रो छ, स्वर्गको द्वार यसमा धेरै स्पष्ट छ। यो बुद्धिमा रहनुपर्छ। अहिले हामी स्वर्गको द्वारमा बसेका छौँ, धेरै खुसी हुनुपर्छ। ज्ञानका पोइन्टहरूलाई याद गर्दै तिमी बच्चाहरू धेरै खुसीमा रहन सक्छौ। यदि साँच्चीकै ज्ञानको पोइन्टहरूलाई मनन चिन्तन गर्छौ भने बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सदा खुसीमा रहन सक्छौ। धेरै खुसी हुनुपर्छ। ज्ञानका पोइन्टहरूलाई याद गर्यौ भने बाबा भन्नुहुन्छ सदा खुसीमा रहन्छौ। जानेका छौ अहिले हामी स्वर्गको गेटमा गइरहेका छौँ। त्यहाँ धेरै कम मनुष्य हुन्छन्, यहाँ कति मनुष्यहरू छन्, कति धक्का खाइरहन्छन्। दान पुण्य गर्नु साधुहरूको पछाडि भड्काई कति छ धेरै, फेरि पनि पुकारिरहन्छन्, हे प्रभु नयनहीनको राह देखाऊ। राह सदैव मुक्ति जीवन मुक्तिको चाहन्छन्। यो पुरानो दुःखको दुनियाँ हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मनुष्यहरूलाई थाहा छैन कलियुगको अवधि 1000 वर्ष भनिदिन्छन्। त्यसैले बिचराहरू अन्धकारमा छन् नि। तिमीहरूमा पनि नम्बरवार छन्, जसले जानेका छन् वास्तवमा हाम्रो बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। जसरी ब्यारिस्टरी योग, इन्जिनियरिङ योग हुन्छ नि, पढ्नेलाई टिचरको नै याद रहन्छ। ब्यारिस्टरीको ज्ञानद्वारा मनुष्य के बन्छ? ब्यारिस्टरी बन्छ। यो हो राजयोग। हाम्रो बुद्धिको योग छ परमपिता परमात्मासँग। यसमा त खुसीको एकदम पारा चढ्नुपर्छ, धेरै मिठो बन्नु छ, स्वभाव धेरै फर्स्ट क्लास हुनुपर्छ, कसैलाई पनि दुःख नपुगोस्। चाहन्छन् पनि कसैलाई दुःख नदेऊ, तर फेरि पनि मायाले नाक कानमा पक्रेर भुल गराइदिन्छ। फेरि भित्र पश्चाताप हुन्छ, मैले अनाहकमा उसलाई दुःख दिएँ, तर रजिस्टरमा त खराबी आयो नि। अगर कसैलाई दुःख दियौ भने भले दुःख दिने मान्छेले माफ गरिदिए पनि बाबा भन्नुहुन्छ तिम्रो रजिस्टरमा त खराब त आयो नि, दाग लाग्यो नि। यस्तो कोसिस गर्नुपर्छ कसैलाई पनि मनसा वाचा कर्मणा दुःख त दिइन। बाबा आउनुहुन्छ नै हामीलाई यस्तो देवता बनाउन। उहाँले कहिल्यै कसैलाई दुःख दिनुहुन्न। लौकिक टिचरले पढाउँछन्, दुःख त दिँदैनन् नि। हो, बच्चाहरू पढ्दैनन् भने केही सजाय आदि दिन्छन्। आजकल पिट्ने पनि कायदा निकालेका छन्। तिमी रुहानी टिचर हौ, तिम्रो काम हो पढाउनु अनि साथसाथै चरित्र मेनर्स सिकाउनु। बाबा भन्नुहुन्छ तिमी रुहानी टिचर हौ, तिम्रो काम हो पढ्नु अनि साथसाथै मेनर्स सिकाउनु। धेरै पढ्यौ लेख्यौ भने के हुन्छ होला? धेरै पढ्यौ लेख्यौ भने उच्च पद पाउँछौ, पढेनौ भने स्वयं फेल हुन्छौ। उहाँ बाबाले पनि सधैँ आएर पढाउनुहुन्छ, चरित्र सिकाउनुहुन्छ। सिकाउनको लागि प्रदर्शनी आदिको प्रबन्ध गर्नुहुन्छ। सबैले प्रदर्शनी र प्रोजेक्टर माग्छन्, प्रोजेक्टरहरू पनि हजारौँ लिन्छन्। हरेक कुरा बाबाले नै सहज गरेर बताउनुहुन्छ। अमरनाथको पनि सेवा सहज छ। चित्रहरूमा तिमीले सम्झाउन सक्छौ ज्ञान र भक्ति के हो। ज्ञान यतातिर, भक्ति उतातिर, यताबाट स्वर्ग उताबाट नर्क, बिल्कुल स्पष्ट छ। तिमी बच्चाहरूले अहिले जे पढ्छौ त्यो धेरै सहज छ। राम्रोसँग पढाउन पनि सक्छौ, तर यादको यात्रा कहाँ छ र? आफूले पढ्छौ र पढाउन पनि सक्छौ, फेरि पनि यादको यात्रा कहाँ छ र? यो हो सारा बुद्धिको कुरा। हामीले बाबालाई याद गर्नु छ। यादमा नै मायाले के गर्छ? हैरान गर्छ, एकदम योग तोडिदिन्छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै योगमा धेरै कमजोर छौ। राम्रा राम्रा महारथीहरू पनि धेरै कमजोर छन्। देख्नमा त ट्यालेन्ट ज्ञानमा, फेरि पनि बाबा भन्नुहुन्छ योगमा धेरै कमजोर छन्। सम्झन्छन् यिनमा यो ज्ञान धेरै राम्रो छ, त्यसैले त्यसैले महारथी हुन्। तर बाबा भन्नुहुन्छ घोडसवार पैदल सेना हुन्, महारथी ती हुन् जो यादमा रहन्छन्। जो यादमा रहने बच्चाहरू नै महारथी हुन्, बाँकी घोडेसवार पैदल सेना हुन् भन्नुहुन्छ बाबा। उठ्दा बस्दा यादमा रह्यो भने विकर्म विनाश हुन्छ, पावन हुन्छौ, नत्र सजाय पनि खानुपर्छ र पद पनि भ्रष्ट हुन्छ। आफ्नो चार्ट राख्यौ भने तिमीलाई थाहा हुन्छ। बाबा स्वयं बताउँछन्, मैले पनि पुरुषार्थ गर्छु, घरिघरि बुद्धि अरूतर्फ गइहाल्छ। बाबाले त धेरै चिन्ता रहन्छ नि, तिमी अगाडि जान सक्छौ। फेरि साथमा आफ्नो चलन पनि सुधार्नुपर्छ। पवित्र बनेर फेरि विकारमा गिर्यौ भने गरेको कमाई चट्ट हुनेछ। कसैसँग रिसायो, मनमुटावमा आयो, मतलब असुर बन्यो। कसैसँग रिसायो, मनमुटावमा आयो, मान असुर बन्यो। अनेक प्रकारको माया आउँछ, सम्पूर्ण त कोही बनेको छैनन्। बाबाले पुरुषार्थ गराइरहनु भएको छ। कुमारीहरूको लागि त धेरै सहज छ, यसमा आफ्नो ताकत चाहिन्छ, भित्रको सच्चाइ चाहिन्छ। यदि भित्र कसैसँग दिल लागेको छ भने फेरि चल्न सक्दैनन्। कुमारीहरू माताहरू त विश्वलाई स्वर्ग बनाउने सेवामा लाग्नुपर्छ। बाबा भन्नुहुन्छ यसमा त मेहनत छ, मेहनत बिना केही पनि मिल्दैन। अगर मिल्यो भने पनि त्यसको त्यति महत्त्व हुँदैन, अर्थात् दिइँदैन। त्यसैले बाबाले मेहनत गर्न लगाउनुहुन्छ। त बाबा भन्नुहुन्छ मेहनत बिना केही मिल्दैन। तिमीलाई 21 जन्मको लागि राजै मिल्छ भने कति मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ त्यो पढाइ पनि बाबा त्यसैले पढ्न दिनुहुन्छ जसबाट यसमा पक्का हुँदैनन्। यस्तो पनि नहोस् फेरि दुवै संसारमा जाउन्, कसैको नाम रूपमा फसे भने खत्तम हुन्छन्। तकदिरवान बच्चाहरूले नै शरीरको भान भुलेर आफूलाई अशरीरी सम्झेर बाबालाई याद गर्ने पुरुषार्थ गर्छन्। बाबाले जस्तो हिजो भन्नुभयो नि, अन्त समयमा पास उही हुनेछ, यो सम्पूर्ण देही अभिमानी बनेको हुन्छ। त्यस्तै बाबा फेरि भन्नुहुन्छ कि जो तकदिरवान भाग्यवान बच्चाहरू छन् उनीहरूले नै शरीरको भानलाई भुलेर आफूलाई अशरीरी आत्मा सम्झेर बाबालाई याद गर्नेको पुरुषार्थ गर्छन्। बाबा दिनौँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीले शरीरको भान छोडिदेऊ। अस्ति के भन्नुभएको थियो? एकदम अनपढ बुद्धु बन, केही केवल बाबा अरू कोही केही छैन। त्यस्तै बाबा घरिघरि बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले यो शरीरको भान छोडिदेऊ। हामी अशरीरी आत्मा अब घर जान्छौँ, यो शरीर यहाँ छोडिदिनु छ। त्यो तब छोड्न सक्छौ जब निरन्तर बाबाको यादमा रहेर कर्मातीत हुन्छौ। यसमा बुद्धिको कुरा छ, तर कसैको तकदिरमा छैन भने पुरुषार्थ के गर्छन्? बुद्धिमा यो रहनुपर्छ, हामी अशरीरी आएका थियौँ, फेरि सुखको कर्म सम्बन्धमा बाँधियौँ, फेरि रावण राज्यमा विकारी सम्बन्धमा फस्यौँ। अब फेरि बाबा भन्नुहुन्छ अशरीरी भएर जानु छ। आफूलाई आत्मा सम्झेर मलाई याद गर। आत्मा नै पतित बनेको छ। आत्माले भन्छ, हे पतित पावन आउनुहोस्। अहिले तिमीलाई पतितबाट पावन हुने युक्ति पनि बताइरहनुहुन्छ। आत्मा हो नै अविनाशी। तिमी आत्मा यहाँ शरीरमा आएका छौ पाठ खेल्न। यो पनि अहिले बाबाले सम्झाउनु भएको छ। जसलाई कल्प पहिला सम्झाउनु भएको थियो उनै आइहाल्छन्। अब बाबा भन्नुहुन्छ कलियुगी सम्बन्धलाई के गर्ने होला? बिर्स। अब त फर्किएर जानु छ, यो दुनियाँ नै समाप्त हुनु छ, यिनमा केही सार छैन, त्यसैले त धक्का खाइरहन्छन्। भक्ति गर्छन् भगवानसँग मिल्न सम्झन्छन्, भक्ति धेरै राम्रो हो, धेरै भक्ति गर्छन्, त्यसैले भगवानसँग मिलन हुन्छ र सद्गति प्राप्त गर्छन्। अब तिम्रो भक्ति पुरा हुन्छ, तिम्रो मुखबाट हे राम, हे भगवान, यी भक्तिका अक्षर पनि ननिस्क्युन्। बाबाले भन्नुभयो नि, तिमीमा भक्तिको नाम निशान पनि हुनु हुँदैन भन्नुहुन्छ नि। त्यस्तै बाबाले तिम्रो मुखबाट हे भगवान, हे राम, यी शब्द, यी अक्षरहरू निक्लनु हुँदैन। बाबा भन्नुहुन्छ यो बन्द हुनुपर्छ। के बन्द हुने? भक्ति मार्गका यी शब्दहरू, ती व्यवहार चलनहरू। बाबा केवल भन्नुहुन्छ मलाई याद गर। कतिचोटि भन्नुहुन्छ बाबाले? प्रत्येक दिन मलाई याद गर। यो दुनियाँ नै तमो प्रधान छ, सतो प्रधान सतयुगमा रहन्छ। सतयुग हो चढ्ती कला, फेरि कला कम हुँदै जान्छ। त्रेतालाई पनि वास्तवमा स्वर्ग भनिँदैन। त्रेतालाई पनि वास्तवमा स्वर्ग भनिँदैन। स्वर्ग केवल सतयुगलाई नै भनिन्छ। तिमी बच्चाहरूको बुद्धिमा आदि मध्य अन्तको ज्ञान छ। आदि अर्थात् सुरु, मध्य हाफ, फेरि अन्त। मध्यमा रावण राज्य सुरु हुन्छ। बाबा भारतमा नै आउनुहुन्छ। भारत नै पतित र पावन बन्छ। 84 जन्म पनि तिमीले नै लिन्छौ। बाँकी त नम्बरवार अरू धर्मका आउँछन्। वृक्ष वृद्धि हुँदै जान्छ, फेरि त्यति बेला नै आउँछन्। यो कुरा कसैको बुद्धिमा छैन। तिमीहरूमा पनि सबैले धारण गर्न सक्दैनन्। यो 84को चक्र बुद्धिमा रह्यो भने पनि खुसीमा रहन्छौ। अब बाबा आउनु भएको छ हामीलाई लैजानको लागि। सत्य सत्य प्रियतम आउनु भएको छ, जसलाई हामीले भक्ति मार्गमा धेरै याद गर्थ्यौँ। उहाँ आउनु भएको छ हामी आत्माहरूलाई फर्काएर लैजानको लागि। मनुष्यहरूले शान्ति पनि केलाई भनिन्छ यो पनि जानेका छैनन्। आत्मा त हो नै शान्त स्वरूप। यी कर्म इन्द्रियहरू मिल्छन्, त्यसैले कर्म गर्नुपर्ने हुन्छ। बाबा जो शान्तिका सागर हुनुहुन्छ उहाँले सबैलाई लैजानुहुन्छ। तब सबैलाई शान्ति मिल्छ। सत्युगमा तिमीलाई शान्ति पनि हुन्छ, सुख पनि हुन्छ। बाँकी सबै आत्माहरू जान्छन् शान्तिधाममा। बाबालाई नै शान्तिका सागर भनिन्छ, अरू कोहीलाई भन्न मिल्छ? मिल्दैन। बाबाले शान्ति त सबैलाई दिनुहुन्छ नि। चित्रमा सङ्गमका बारेमा देखाऊ। यस समय सबै अशान्त छन्। सत्युगमा त यति धर्म हुँदैनन्, सबै शान्तिमा जान्छन्। त्यहाँ भरपूर शान्ति मिल्छ। तिमीलाई राजाइमा शान्ति पनि हुन्छ, सुख पनि हुन्छ। सत्युगमा पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिमीलाई मुक्तिधाम भनिन्छ स्विट होमलाई। त्यहाँ पतित दुखी हुँदैनन्। दुःख सुख कुनै कुरा होइन। शान्तिको अर्थ बुझ्दैनन्। रानीको हारको उदाहरण दिइन्छ नि। त बाबा भन्नुहुन्छ उनीहरूले वास्तवमा शान्तिको अर्थ पनि बुझेका छैनन्। एकअर्कालाई शान्तिको नोबेल पुरस्कार बाँडी पनि रहन्छन्, तर वास्तविक अर्थ बुझेका छैनन्। बाबा भन्नुहुन्छ रानीको हारको उदाहरण पनि दिइन्छ, त्यस्तै अन्य उदाहरणहरू पनि दिइन्छ। जस्तो एउटा बुढी आमा घरमा सियो, घरभित्र अँध्यारो थियो, कता हराएछ, अनि के गर्नुभयो? बाहिर उज्यालो थियो, बाहिर उज्यालो छ भनेर खोजिराख्नुभयो। जब कोही अर्को आएर देख्यो, आमा के खोज्नु भएको? बाबु भित्र सियो हराएको थियो, त्यहाँ अँध्यारो छ, यहाँ बाहिर उज्यालो छ, त्यसैले यहाँ भेटिन्छ कि भनेर खोजिरहेको। भेटिन्छ? भेटिँदैन नि। बरु लाइट बालेर हुन्छ कि कसरी हुन्छ, भित्रै खोज्नुपर्ने हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ शान्ति, सुख, आनन्द, शक्ति, प्रेम भनेको तिमी भित्रै छन्। तर के गर्छौँ हामी? बाहिरको दुनियाँ, बाहिरको सुख, शान्ति, आनन्द भनेको बाहिरको सुख सुविधाका साधनहरू, साइन्सको साधनहरूमा खोजिरहेका छन्। अब बाबा भन्नुहुन्छ शान्ति सुख सबै लेऊ, आयुष्मान भव। त्यहाँ कायदा अनुसार बच्चा पनि हुन्छ। बच्चा मिलोस् भनेर त्यसको लागि कुनै पुरुषार्थ गर्नु पर्दैन। सतयुगमा शरीर छोड्ने समय हुन्छ अनि साक्षात्कार हुन्छ र शरीर खुसीले छोडिदिन्छन्। जसरी बाबालाई खुसी हुन्छ नि, शरीर छोडेर म यो बन्छु, अहिले पढिरहेको छु, तिमीले पनि जानेका छौ, हामी सतयुगमा जान्छौ। सङ्गममा नै तिम्रो बुद्धिमा यो रहन्छ, त्यसैले कति खुसी हुनुपर्छ। बाबाले भन्नुहुन्छ नि, ब्राह्मण अर्थात् सदा खुसी, जो खुसी हुँदैन ऊ ब्राह्मण पनि होइन भन्नुहुन्छ बाबाले। त्यसैले बाबाले यी ज्ञानका कुराहरूलाई मनन चिन्तन गरेर तिमी कति खुसी हुनुपर्छ। जति उच्च पढाइ त्यति उच्च खुसी। हामीलाई भगवानले पढाउनुहुन्छ, लक्ष्य उद्देश्य सामने छ भने कति खुसी हुनुपर्छ। छ कि छैन? हाम्रो लक्ष्य उद्देश्य सामने छ। हामीले लक्ष्य उद्देश्यको यादगारको रूपमा ब्याज पनि लगाउँछौँ। र सामने छ भने बाबा भन्नुहुन्छ कति खुसी हुनुपर्छ। लक्ष्य त बाबा भन्नुहुन्छ तर चल्दा चल्दै गिर्छन्। तिम्रो सेवा वृद्धि तब हुन्छ जब कुमारीहरू मैदानमा आउँछन्। बाबा भन्नुहुन्छ आपसमा एक त मतभेदमा नआऊ, जबकि जानेका छौँ हामी यस्तो दुनियाँमा जान्छौँ जहाँ बाघ र बाख्राले पनि एउटै कुवामा पानी पिउँछ। त त्यहाँ त हरेक चिज देख्न साथ दिल खुसी हुन्छ। नाम नै छ स्वर्ग, कति राम्रो छ हैन? नाम सुन्दा बित्तिकै नि खुसीको पारा चढ्छ। त कुमारीहरूले लौकिक मात पितालाई भनुन्, अहिले हामी त्यहाँ जाने तयारी गरिरहेका छौँ स्वर्ग नयाँ दुनियाँमा। पवित्र त अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। अब म योगी बनेको छु, त्यसैले पतित बन्न सक्दिन। कुमारीहरूले आफ्नो मात पितालाई भन भन्नुहुन्छ बाबा, कुरा गर्ने हिम्मत चाहिन्छ। जब यस्ता कुमारीहरू निक्लन्छन् फेरि हेर कति चाँडो सेवा हुन्छ। त बाबा भन्नुहुन्छ फेरि बाबासँग योग कसरी लाग्न सक्छ? यसमा त यही बुद्धिमा रहोस्, हामी बाबाका बनेका छौँ, केवल बाबाका बनेका छौँ। यति स्मृतिमा रहन साथ पनि बाबाको याद आउँछ, खुसीको पारा चढ्छ। र हामी यति पनि सम्झेनौँ भने फेरि बाबालाई भुल्छौँ, सर्वस्व गुमाउँछौँ। यो पुरानो दुनियाँ समाप्त हुनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर। याद गर्यो भने के हुन्छ? बाबाले नयाँ नयाँ अनुभव गराउनुहुन्छ। जस्तो कि म पनि एकचोटि बाबालाई भने यादमा बस्ने टाइममा, बाबा सधैँ कसरी एउटै तरिकाले याद गर्ने, आज त केही नयाँ अनुभव गराउनुहोस् न, सधैँ किन एउटै तरिकाले याद गर्ने। त्यस्तै बाबाले पनि, अनि जब म सूक्ष्म वतनमा गएँ, त्यति भने बसेर अनि बाबाको वतनमा गएँ, जान साथ त्यहाँ कमरा देखेँ बाबाको। अनि जब कमरा देखेँ त त्यहाँ के थियो, ढोका खुल्ला थियो, बाबा भित्र हुनुहुन्थ्यो बाबा। अनि म गएर ढोकामा उभिएँ, अनि बाबाले वतनमा त्यस्तो अनुभव गराउनु भएको कुरा। अनि बाबा भित्र बसेर उतातिर फर्केर अनि के गरिरहनु भएको थियो भन्दा ठुलो टिभी जसरी हामीले यहाँ टिभी हेर्छौँ त्यस्तै ठुलो टिभीमा बाबाले विश्वको नाटकलाई हेरिरहनु भएको थियो। जस्तो बाबाले भन्नुहुन्छ नि, मैले एक सेकेन्डमा विश्वको चक्कर लगाउँछु, विश्वको हरेक बच्चाको बारेमा बुझ्छु। त्यस्तै बाबाले विश्वको नाटक हेरिरहनु भएको थियो। म चाहिँ गएँ ढोकामा उभिएर केवल बाबालाई देखिराखेँ। अनि देखिराखेँ, बाबाले चाहिँ मलाई फर्केर चाहिँ हेर्नुभएको थिएन मतिर, तर नि बाबा त भगवान् हुनुहुन्छ, भगवान्लाई त थाहा हुन्छ नि। अनि बाबाले मलाई नहेरिकनै भन्नुभयो, पछि आऊ। अनि म एकदम खुसी हुँदै गएँ। जब म भित्र बाबाको पासमा नजिक गएँ नि, तब बाबाले के गर्नुभयो, त्यो विश्व नाटकको जो च्यानल हेरिरहनु भएको थियो त्यसलाई बन्द गर्नुभयो। त्यसपछि बाबाले मलाई एकदम दृष्टि दिनुभयो, वरदान दिनुभयो, अनि टाउकोमा हात राख्नुभयो। अनि यसो हेरेको, अनि बाबाको कमरामा जताततै फाइलै फाइल फाइलै फाइल कस्तो मिलाएर राखेको है। अनि मैले बाबालाई भने, बाबा यो के हो, यो सब यो फाइलहरू के हो, कस्तो हो भनेर मैले बाबालाई जब सोधेँ, कसरी राखिएको थियो भन्दा त्यो फाइल 8 रत्नको, 100 रत्नको, 108 रत्नको, 16,108 रत्नहरूको गरेर कस्तो मिलाएर कतै व्हाइट फाइलहरू, कतै कालो कालो फाइलहरू राखिएको थियो। अनि जब बाबालाई मैले यो सोधेँ, तब बाबाले मलाई भन्नुभयो, बच्चा यो तिमीहरू संसारका सारा मेरो बच्चाहरूको यो फाइलको बच्चाहरूको फाइल हो। जस्तो पुरुषार्थ गर्ने बच्चाहरूको फाइल भनेको यो व्हाइट अवस्थामा छ र यो कालो फाइलहरू जो अज्ञानी बच्चाहरू छन्, जो पाप कर्म गरिरहेछन् उनीहरूको हो भन्नुभयो। अनि म यस्तै याद गरेँ। अनि पछि तल आएँ। फेरि पछि जब 11 बजेपछि मैले भोग लगाउन गएँ नि, बिहान त्यसरी याद गरेँ। अनि 11 बजेपछि भोग लगाउन जाँदाखेरि बाबा चाहिँ जुन अवस्थामा पहिला जुन ठाउँमा विश्व च्यानल हेरिरहनु भएको थियो त्यही ठाउँमा बाबाले फेरि बाबाले स्वर्गको नक्सा बनाइरहनु भएको थियो। अनि बाबाले भन्नुभयो, बच्चा अहिले मैले यसरी नयाँ नक्सा रेडी गरेर राखेको छु, जब समय आउँछ, समय आउने पर मैले यो नक्सालाई जो योग्य कुनै यस्तो बच्चा हुनेछ उसको तनमा म खुद गएर एक सेकेन्डमा म बनाउनेछु अनि स्वर्गको त्यसरी तयार हुनेछ भनेर मलाई बाबाले भन्नुभएको थियो कि जसरी हामीले याद गर्छौँ त नयाँ नयाँ अनुभव हुँदो रहेछ। त्यसैले बाबाले घरिघरि बच्चाहरूलाई तिमीहरू सबै योगमा कमजोर छौ, त्यसैले के गर भन्नुहुन्छ, धेरै याद गर भन्नुहुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सारमा बाबा पहिलो नम्बरमा बताउनुहुन्छ, आफ्नो तकदिर उच्च बनाउनको लागि आफ्नो तकदिर उच्च बनाउनको लागि जति हुन सक्छ अशरीरी बन्ने अभ्यास गर्नु छ। आफ्नो तकदिर उच्च बनाउनको लागि जति हुन सक्छ अशरीरी बन्ने अभ्यास गर्नु छ। शरीरको भान बिल्कुल बिर्सियोस्। शरीरको भान बिल्कुल बिर्सियोस्। कसैको पनि नाम रूप याद नआओस्। यो मेहनत गर्नु छ। यो मेहनत गर्नु छ।
दोस्रो नम्बर, आफ्नो चाल चलनको चार्ट राख्नु छ। आफ्नो चाल चलनको चार्ट राख्नु छ। कहिल्यै पनि आसुरी चलन चल्नु छैन। कहिल्यै पनि आसुरी चलन चल्नु छैन। दिलको सच्चाइबाट, दिलको सच्चाइबाट नष्ट मोह बनेर विश्वलाई स्वर्ग बनाउने सेवामा लाग्नु छ। विश्वलाई स्वर्ग बनाउने सेवामा लाग्नु छ। आजको वरदान रहेको छ, आफ्नो महानता र महिमालाई जान्ने, आफ्नो महानता र महिमालाई जान्ने सर्व आत्माहरूमा श्रेष्ठ विश्वद्वारा पूजनीय भव। श्रेष्ठ विश्वद्वारा पूजनीय भव। बाबा वरदान बताउनुहुन्छ, आफ्नो महानता र महिमालाई जान्ने सर्व आत्माहरूमा श्रेष्ठ विश्वद्वारा पूजनीय भव। बाबा स्पष्टीकरण बताउनुहुन्छ, हरेक ब्राह्मण बच्चा वर्तमान समय, हरेक ब्राह्मण बच्चा वर्तमान समय विश्वको सर्व आत्माहरूमा श्रेष्ठ छौ। विश्वको सर्व आत्माहरूमा श्रेष्ठ छौ र भविष्यमा विश्वद्वारा पूजनीय हुन्छौ। र भविष्यमा विश्वद्वारा पूजनीय हुन्छौ। नम्बरवार भएर पनि लास्ट नम्बरको दाना पनि, नम्बरवार भएर पनि लास्ट नम्बरको दाना पनि विश्वको अगाडि महान हौ। आजसम्म पनि भक्त आत्माहरूले लास्ट नम्बरको दानालाई पनि, लास्ट नम्बरको दानालाई पनि आँखामा राख्छन्, किनकि सबै बच्चाहरू बाप दादाको, किनकि सबै बच्चाहरू बाप दादाको नयनको तारा हुन्, नुरे रत्न हुन्। जसले एक पटक मनदेखि, जसले एक पटक मनदेखि सच्चा दिलले आफूलाई बाबाको बच्चा निश्चय गरे, बाबाको बच्चा निश्चय गरे, डाइरेक्ट बाबाको बच्चा बने। डाइरेक्ट बाबाको बच्चा बने। उनीहरूलाई महान वा पूजनीय बन्ने उनीहरूलाई महान वा पूजनीय बन्ने चिट्ठा वा वरदान अवश्य मिल्छ। पुनः एकपटक, हरेक ब्राह्मण बच्चा वर्तमान समय विश्वको सर्व आत्माहरूमा श्रेष्ठ छौ र भविष्यमा विश्वद्वारा पूजनीय हुन्छौ। नम्बरवार भए पनि लास्ट नम्बरको दाना पनि विश्वको अगाडि महान छ। आजसम्म पनि भक्त आत्माहरूले लास्ट नम्बरको दानालाई पनि आँखामा राख्छन्, किनकि सबै बच्चाहरू बाप दादाको नयनको तारा हुन्, नुरे रत्न हुन्। जसले एक पटक मनदेखि सच्चा दिलले आफूलाई बाबाको बच्चा निश्चय गरे, डाइरेक्ट बाबाको बच्चा बने, उनीहरूलाई महान वा पूजनीय बन्ने चिट्ठा वा अवश्य प्राप्त हुन्छ, मिल्छ भन्नुभयो बाबा। आजको स्लोगन रहेको छ, स्थिति सदा खजानाहरूले सम्पन्न र सन्तुष्ट रह्यो भने, स्थिति सदा खजानाहरूले सम्पन्न र सन्तुष्ट रह्यो भने परिस्थिति बदलिन्छ। परिस्थिति बदलिन्छ। अच्छा, ओम शान्ति। बाबा सारमा भन्नुहुन्छ, मिठी बच्ची, ज्ञानका पोइन्टहरूलाई स्मृतिमा राख्यौ भने खुसी हुन्छ। तिमी अहिले स्वर्गको द्वारमा उभिएका छौ। आफ्नो मुक्ति जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ। बाबाले मुक्ति जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ। प्रश्न, आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि कुन चाहिँ अटेन्सन अवश्य राख्नु छ? उत्तर, अटेन्सन रहोस् मनसा वाचा कर्मणा, कसैलाई पनि दुःख त दिइन। आफ्नो स्वभाव धेरै फर्स्ट क्लास मिठो हुनुपर्छ। मायाले नाक कान पक्रेर यस्तो कुनै कर्तव्य नगराइदियोस् जसबाट कसैलाई दुःख मिलोस्। यदि दुःख दियौ भने धेरै रजिस्टर खराब हुन्छ। गीत छ, नयनहीनको राह दिखाऊ प्रभु। ओम शान्ति।